दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल निलम्बनमा। राष्ट्रिय सभाले शनिबार राष्ट्रपति युन सुक योएललाई महाअभियोग लगाउने प्रस्ताव 2/3 पारित गरेको छ। यो निर्णय उनको मार्शल ल घोषणाका कारण गरिएको हो। विशेष गरी सत्तारूढ पिपल पावर पार्टीका केही सांसदहरूले पनि उनलाई पदबाट हटाउन मतदान गरेका थिए। महाअभियोग प्रस्तावलाई मतदान मार्फत निर्णय गरिएको थियो। कुल 300 मत खस्दा 204 जनाले समर्थन गरेका थिए भने 85 जनाले विरोध गरेका थिए। 3 जनाले तटस्थता अपनाएका थिए भने 8 मत अमान्य ठहरिएको थियो। यो प्रस्ताव युनले अचानक मार्शल ल घोषणा गरेको 11 दिनपछि पारित भएको हो। महाअभियोग विधेयक पारित भए लगत्तै राष्ट्रपति युनको कार्यभार तुरुन्तै निलम्बन गरिएको छ। अब संवैधानिक अदालतले उक्त प्रस्तावलाई स्वीकार गर्ने वा खारेज गर्ने निर्णय नगरेसम्म उनको कार्यभार स्थगित रहनेछ। यसबीचमा प्रधानमन्त्री हान डक सुले कार्यवाहक राष्ट्रपतिको रूपमा काम गर्नेछन्। गत शनिबार सत्तारूढ 108 जनशक्ति पार्टीका अधिकांशले संसदीय हलबाट बाहिरिएर मतदान गर्न अस्वीकार गरेपछि पहिलो महाअभियोग प्रस्ताव अमान्य भएको पुष्टि भएको थियो। संसदीय स्वीकृतिसँगै संवैधानिक अदालतले 180 दिनसम्म महाअभियोगको विचार गर्नेछ, जसको अवधिमा युनको संवैधानिक शक्ति निलम्बित हुनेछ र प्रधानमन्त्री हान डक सु कार्यवाहक राष्ट्रपति हुनेछन्। यदि अदालतले महाअभियोगलाई समर्थन गर्यो भने 60 दिनभित्र तुरुन्तै राष्ट्रपति चुनाव हुनेछ। दक्षिण कोरियाली संसदमा हंगामा भएपछि राष्ट्रपति युन सुक योओलले मार्शल ल घोषणाको कठोर कदम सच्याउन बाध्य भएका थिए। सांसदहरूले सदनमा त्यसको कडा प्रतिवाद गरेपछि राष्ट्रपति यो मार्शल ल लागू गर्ने घोषणा गरेको केही घण्टामै पछि हट्नु परेको थियो। सियोलको नेसनल एसेम्ब्ली अर्थात् राष्ट्रिय सभामा उपस्थित 190 जना सांसदहरूले सर्वसम्मत रूपमा राष्ट्रपतिको यो कदमलाई खारेज गरिदिएका थिए। राष्ट्रपतिको कदमलाई लिएर संसद बाहिर समेत व्यापक प्रदर्शन भएको थियो। राष्ट्रपति यो आदेशबाट पछि हटे लगत्तै नेसनल एसेम्ब्ली खटाइएका सैनिकलाई समेत फिर्ता बोलाइएको थियो। यद्यपि राष्ट्रपति युको मार्शल ल घोषणाबाट अमेरिकी विदेश विभागका अधिकारीहरू पुरै सतर्क भएर बसेका छन्। यो घटनाले वासिङटन र सियोलको रणनीतिक महत्वको गठबन्धन दुर्घटनामा पर्नबाट जोगिएको बहस समेत हुन थालेको छ भने वासिङटनलाई नबताई सियोल नेतृत्वले यति कठोर कदम उठाउनु भनेको असाधारण नभएको भनी चिन्ता समेत व्यक्त गरिएको थियो। विदेश मन्त्री एन्टोनी ब्लिङ्कन।
राजनीतिक दलको चरित्र चाहिँ लोकतान्त्रिक हुँदैन, त्यसपछि त्यहाँ एउटा गिरोहतन्त्र, तानाशाही एउटा प्रवृत्ति चाहिँ जन्म हुन्छ, एउटा कुरा। र अर्को कुरा तपाईँले हेर्नुभयो भने अहिले राजनीतिक दलहरूभित्र दोस्रो पुस्ताका नेता भनिन्छ, जुन चाहिँ कार्यकर्ताको चरित्रको तपाईँले कुरा गर्नुभएको छ। हरेक चाहिँ पहिलो पुस्ताको नेताले त उसले आफ्नो काम गर्यो, किनकि डोजरको काम भने त ट्र्याक खोल्ने हो। अब डोजरले पिच गरेपछि पनि डोजर त चल्दैन। अब अहिलेका दलहरूका चाहिँ कार्यकर्ताहरूको हालत कस्तो छ भने डोजरले ट्र्याक खोलेपछि अहिले हाम्रो गाउँ घरतिर ट्र्याक खोल्न पाएको छैन, थोत्रा बस लिएर 18 वर्षको ड्राइभरले कुदाइ नै हाल्छ, अरू धेरै एक्सिडेन्ट हुन्छ। वास्तवमा भन्नुहुन्छ भने त्यस्तै राजनीतिक दलहरू पनि यदि गाडीसँग तपाईँले तुलना गर्नुहुन्छ भने पहाड पहाड भिरभिर यो कुदिरहेको छ र अर्को पुस्ताले त्यसलाई रोक्नका लागि कुनै पहल त्यहाँभित्र छैन। त्यसकारणले पहिलो पुस्ताले जुन डोजर चलाउने पुस्ता हो त्यसले नै मलाई टिको लगाइदिएला भनेर उहाँहरूले कार चलाउन सिक्नु भएन। त्यस हुनाले पिच बाटोमा पनि डोजर चलाउन पालो पर्खेर बसेकाहरू पनि बुढो भइसक्यो। त्यस हुनाले कार्यकर्ताहरू जबसम्म सजग हुँदैनन्, उनीहरूले नेतृत्वलाई प्रश्न गर्दैनन्, उनीहरूको चाहिँ अलोकतान्त्रिक संस्कारमाथि धावा बोल्दैनन्, तबसम्म दोस्रो पुस्ताको नेता तयारै हुँदैन। र अहिले हामीले अरू पार्टीहरूमा तपाईँ हेर्नुभयो भने पहिलो पुस्ता मर्दाखेरि सकेसम्म त पार्टी त मार्ने नै हो, उनीहरू चाहिँ मर्दाखेरि पार्टी पनि मार्ने चाहिँ संरचना बनाउनु भएको छ उहाँहरू। उहाँहरू आफू बाँच्दा पार्टी बाँच्ने संरचना छैन। कमसेकम यसभन्दा अघिका नेताहरूले आफू मरे पनि पार्टी त जीवितै छ नि। त्यस हुनाले अबका पार्टीहरू तपाईँ हेर्नुभयो भने पहिलो पुस्ताका जुन शीर्ष नेता तपाईँले मुख्य पार्टीका देख्नुहुन्छ, उनीहरूको देहावसानपछि पार्टीको पनि देहावसान हुन्छ। सकेसम्म उहाँहरूको प्रयत्न त कहाँ छ भने आफू र पार्टी मात्रै होइन, यो मुलुकको पनि देहावसान गर्नेतिर उहाँहरू चाहिँ उद्धत हुनुहुन्छ। त्यसमाले हाम्रो पार्टीका नेतृत्वलाई अहिले धेरै तपाईँहरूले सामाजिक सञ्जालहरूमा झोले भनेर चाहिँ एउटा शब्द सुन्नुहुन्छ। त्यो झोले भनेको चाहिँ अर्थ के हो भन्नुहुन्छ भने आम रूपमा कार्यकर्ताहरू नेतृत्वको विपक्षमा अलिकति मात्रै बोल्यो भने त्यसलाई चाहिँ कारवाही हुने स्थिति छ, त्यसले पार्टीमा बस्ने स्थिति छैन।
तपाईँले एमालेकै पार्टी हेर्नुहोस्, एक ठुलो लोकतान्त्रिक चाहिँ एउटा विरासतबाट एउटा लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी थियो। तर कालान्तरमा ओलीजी नेतृत्वमा आइसकेपछि त्यो पार्टीको त्यो इन्टरमिडिएटरी बोडी के 10 बाई के के भन्नुहुन्छ त्यो सबै चाहिँ भागाभाग भयो। अनि उहाँको पार्टी पनि ठिकै चाहिँ प्रचण्डको जस्तो चाहिँ व्यक्तिवादी पार्टी 35-36 वर्षदेखि उहाँ चाहिँ पार्टीको चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ र अझै भन्दै हुनुहुन्छ, ओलीजीले त भन्न थाल्नुभयो अझै म 20 वर्ष बाँड्छु, कसैले पनि आशा नगर। यस्तो प्रकारले चाहिँ न त त्यो कार्यकर्ताको तहबाट जति बेला त्यस पार्टीभित्र लोकतान्त्रिक ढङ्गले हस्तक्षेप गर्नु पर्थ्यो त्यो भएन। बरु नेपाली काङ्ग्रेसमा अझै पनि त्यो एउटा लोकतान्त्रिक संस्कार, एउटा चरित्र, लोकतान्त्रिक चरित्र छ, किनकि त्यहाँ गगन थापाहरू जस्ता, विश्वप्रकाश शर्मा जस्ता मान्छेहरूले चाहिँ निरन्तर रूपमा आवाज उठाएका छन् र त्यो आवाज उठाउँदाखेरि पनि कमसेकम चाहिँ नेपाली कङ्ग्रेसभित्र कारवाही हुँदैन, किनकि त्यो चाहिँ अलिकति त्यसको जग लोकतान्त्रिक छ। तर पनि त्यहाँ पनि तपाईँ माथि हेर्नुहुन्छ भने देउवाजीको गिरोह चाहिँ धेरै वर्षदेखि चलि नै आएको छ फेरि, होइन? त्यहाँ पनि नेतृत्व परिवर्तन सहज रूपमा हुने सम्भावना एकदमै कम छ, अथवा चाहिँ पार्टीभित्रको आन्तरिक स्रोत र साधनको चाहिँ गलत प्रयोगद्वारा धेरै चाहिँ नेताहरूलाई चाहिँ आफ्नो चाहिँ कोटरीमा ल्याउने एउटा अस्वस्थ प्रतिस्पर्धा चल्छ र नेताले पनि के ठान्छ भने बुढो भइसकेको नेताले यसपटक मौका पाइनँ भने म कहिले पनि पाउँदैन भन्छ, फेरि त्यही आउँछ। त्यसैले समग्रमा चाहिँ मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने नेपालको चाहिँ लोकतान्त्रिक नेतृत्व, जो पार्टीको नेतृत्व त्यो अलोकतान्त्रिक छ। नेपालको चाहिँ जुन लोकतान्त्रिक दल छ त्यो एउटा गिरोहपन्थीबाट चाहिँ सञ्चालित छ, त्यो व्यक्तिवादी र अधिनायकवादी छ, जसले गर्दा राजनीतिक दलहरू लोकतन्त्रमा के हुन्छ भने लोकतान्त्रिक संस्थालाई सुदृढ गर्नका लागि लोकतान्त्रिक दलको सुदृढता चाहिन्छ र जब दल कमजोर हुन्छ, दल अधिनायकवादी हुन्छ, स्वाभाविक रूपमा राज्य सत्ताको चरित्र पनि अधिनायकवादी हुन्छ, किनकि त्यही मान्छे नै गएर प्रधानमन्त्री हुन्छ र उसले हाम्रा जुन लोकतान्त्रिक संस्थाहरू हुन् ती लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्छ र ती लोकतान्त्रिक संस्थाहरूलाई आफ्नो अनुकूल प्रयोग गर्छ र त्यो एउटा नाम मात्रको लोकतान्त्रिक संस्था हुन्छ, नत्र चाहिँ तपाईँले अख्तियारको चाहिँ प्रमुखलाई अख्तियारले नै समात्नुपर्ने, अख्तियारका आयुक्तहरूलाई अख्तियारले नै समात्नुपर्ने। यो कहाँबाट भइरहेको छ भने हाम्रो ब्युरोक्रेसी, हाम्रो नेतृत्व, हाम्रो लोकतान्त्रिक संस्था यिनीहरू सबै एकै ठाउँमा आए। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो राजनीतिक नेतृत्व, राजनीतिक चाहिँ संस्कार र कार्यकर्ताहरूको चरित्र यी तिनवटा कुरा होइन, यी समग्रमा एउटै कुरा हुन्, यी परिपूरक हुन्। एउटाको अभावमा अर्कोले चाहिँ एउटा चाहिँ कार्यकर्ताको चरित्र चाहिँ असल भएन भने नेतृत्वको संस्कार आउनै सक्दैन, किनभने त्यही नै फेरि नेतृत्व हुने हो र त्यो पनि तहगत नेतृत्वमै हुन्छ। कार्यकर्ता भनेको एउटा तहमा ऊ पनि नेतृत्वमा हुन्छ। जिल्लाको चाहिँ कार्यकर्ता, जिल्लाको नेतृत्व भयो भने त्यो अञ्चलको लागि कार्यकर्ता हो, होइन, अथवा चाहिँ क्षेत्रको लागि कार्यकर्ता हुन्छ। एउटा क्षेत्रको चाहिँ कार्यकर्ता छ भने त्यो केन्द्रको चाहिँ फेरि केन्द्रको चाहिँ एउटा क्षेत्रको नेतृत्व हुन्छ भने केन्द्रको चाहिँ कार्यकर्ता हुन्छ। त्यसैले यो अन्योन्याश्रित रूपमा जोडिएका पक्षहरू हुन्। त्यसो हुनाले नेपालमा चाहिँ राजनीतिक दलको चरित्र अलोकतान्त्रिक हुनुमा राजनीतिक नेतृत्वको चाहिँ संस्कार नभएर पनि हो र कार्यकर्ताहरूको चरित्र नभएर पनि हो। त्यसले राजनीतिक चरित्र छँदासम्म तपाईँ राजनीतिक पार्टी पपुलर थिए, लोकप्रिय थिए, समाजमा उनीहरूको लागि चाहिँ वाहवाही हुन्थ्यो। तर जब राजनीतिक दलको संस्कार चाहिँ भ्रष्टाचारी भयो, संस्कार चाहिँ अलोकतान्त्रिक भयो, संस्कार अधिनायकवादी भयो, आफ्नै पार्टी, आफ्नै नेतृत्व, आफ्नै राज्य भन्ने जुन गलत प्रकारको चाहिँ संस्कार उनीहरूले सिके, त्यसपछि के भयो भने राजनीतिक दल, राजनीतिक दलका कार्यकर्ताहरू पनि नेताले जे सिकाउँछ त्यही नै सिक्ने हो। राजनीतिक दलको नेता अलिकति चाहिँ त्यागी थियो, त्यसका कार्यकर्ताहरू पनि त्यागी थिए। राजनीतिक नेता चाहिँ क्रान्तिकारी थियो, त्यसका कार्यकर्ता पनि क्रान्तिकारी थिए। राजनीतिक दलको नेतृत्व भ्रष्ट भयो, कार्यकर्ताहरू पनि भ्रष्ट भए। त्यसैले राजनीतिक नेतृत्वले जस्तो प्रकारको संस्कार देखाउँछ त्यसको स्कुलिङ, त्यसको कार्यकर्ता पनि त्यस्तै हुन्छ।